नमस्कार, जय शम्भो, राधे राधे। सदा चाहिँ फेरि पनि यहाँहरूको समक्षमा नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ निधार हेरेर कस्तो जातकको चाहिँ कसरी विचार गर्ने, निधार विचार गरेर चाहिँ कस्तो फल पाउँछ, कस्तो निधार हुने व्यक्तिको चाहिँ भाग्य कस्तो रहेको छ आदि सम्पूर्ण विषयवस्तुसहित हजुरहरूको सामु उपस्थित भइसकेको छु। ढिलो नगरी सुरु गरौँ त। ज्योतिष शास्त्रको अनुसार चाहिँ निधार हेरेर पनि कस्तो छ के छ भनेर फल पाउन सकिन्छ। त्यसै गरेर चाहिँ सुख दुःख कस्तो हुन्छ, भाग्यमानी धर्मात्मा, पापी, ज्ञानी, अज्ञानी, अस्तिक, नास्तिक, शत्रु, रोग, पीडा, विवाह, जन्म, मृत्यु आदिका बारेमा पनि जान्न सकिन्छ। निधार हेरेर, आफ्नो निधार हेरेर आफ्नो व्यक्तिले चाहिँ कस्तो छु भन्ने पनि आफैले जान्न सक्दछ। निधारमा चाहिँ विधाताले लेखिएको दिएको विभिन्न लेखाहरू हुन्छन्। तीमध्ये शुभाशुभ सूचक चिन्ह भएका हुन्छन्। तिनी चिन्ह जान्ने पुरुष लोकमा त्रीकालदर्शी रूपमा पनि परिचित हुन्छन्। यसै गरेर निधारमा चाहिँ स्वच्छ, सरल, गम्भीर र पूर्ण स्पष्ट रेखा छन् भने मनुष्य सुखी र दीर्घायु हुन्छ भनेको छ। यसै गरेर छिन्न भिन्न भने मनुष्य दुखी, दरिद्री तथा अल्पायु भएको हुन्छ। निधारका ऊर्ध्व रेखाहरू त्रिशूल आकारका मस्तिष्क चिन्ह भएको छन् भने त्यस्तो मनुष्य चाहिँ धन, पुत्र, स्त्रीले युक्त भएर सुखमय जीवन व्यतीत गर्ने हुन्छ। यसै गरेर निधारका रेखाहरूद्वारा परमायुको निर्णय पनि गर्न सकिन्छ। तिनीहरूको चाहिँ आयुको परिसूचक पनि हुने हुन्छ। यसै गरेर जुन ग्रहको रेखा चाहिँ मनोहर गम्भीर छ त्यो ग्रहले चाहिँ आफ्नो पूर्ण फल दिने गर्दछ। जुन ग्रहको रेखा चाहिँ छिन्न भिन्न छ त्यो ग्रहले चाहिँ अनिष्ट फल दिने गर्दछ। निधारमा भएका रेखाहरू चाहिँ निधारको सिरानमा भएको तेस्रो रेखा चाहिँ शनि रेखा, त्यसपछि तलको गुरु रेखा र त्यसपछि मङ्गल रेखा, त्यसपछि सूर्य रेखा, त्यसपछि शुक्र रेखा, त्यसपछि बुध रेखा, त्यसपछि चन्द्रमा रेखा। जातकको निधारमा रेखा छैनन् भने त्यो मनुष्य धनी, दीर्घजीवी तथा सुखी हुन्छ। यदि एक रेखामा चाहिँ प्राय मानिस चाहिँ 20 वर्ष हुन्छ। यदि अनुमानले चाहिँ अनुभवबाट शेष परमायु निश्चय गर्न सकिन्छ। जसको निधार गहिरो छ भने त्यो मनुष्य प्राणी वध गर्ने काम गर्दछ। यसैगरी बन्दीगृहको भोगी कठोर गमन गर्ने, दुखी भएर रहने हुन्छ। जसको निधार चाहिँ कुच्चा परेको छ त्यो मनुष्य चाहिँ कृपक तथा दुर्जन हुन्छ। जुन मनुष्यको निधार चाहिँ उठेको छ त्यो सुखी हुन्छ र उच्च निधार भएको व्यक्ति चाहिँ राष्ट्रपति वा योगी हुन्छ। यदि निधारमा चाहिँ सोझा बराबरका 3 रेखा छन् भने चाहिँ त्यस्ता रेखा चाहिँ हुने हो भने मनुष्यको आयु 100 वर्ष हुन्छ र त्यस्ता 4 रेखा भए पनि त्यो मनुष्यको पूर्ण आयु हुन्छ। त्यस्ता रेखासहित निधार भन्ने दीर्घायुको परिसूचक पनि रहेको छ। जुन नारीको निधारमा चाहिँ नसा तथा रौँहरू देखिन्छन्, आँखा निलम्बन जस्ता हुन्छन्, नीलकमल जस्ता हुन्छन्, आँखै भौँहरू द्वितीयका चन्द्रमा जस्ता टेढा छन् भने ती दुवै परस्पर समान छन् भने स्त्रीहरूका निमित्त सम्भोग तथा सौभाग्यदायक हुन्छन्। दुवै आँखा आँखी भौँ जोडिएर तथा आँखी भुइँ नै नरहने गरी स्त्री चाहिँ निश्चित रूपमा दुखी हुन्छ। यसै गरेर यति नै रहेको थियो निधार हेरेर स्वभाव कसरी थाहा पाउने, कस्तो रहेको छ, आयुदेखि लगेर सम्पूर्ण निधारका रेखाद्वारा शनि अथवा कुन कुन ग्रह बसेका छन्, कति रेखामा चाहिँ यो रेखा हेरेर चाहिँ कुन रेखा राम्रो छ, कुन रेखा नराम्रो छ, कुन रेखा भत्ताभिङ्ग भएको छ र कुन रेखा सिधा स्पष्ट छ, त्यसै अनुसार चाहिँ भत्ताभिङ्ग भएका रेखाहरूले चाहिँ नराम्रो फल दिने अथवा अनिष्ट फल दिने र सिधा राम्रा सफा रेखा छन् भने चाहिँ उनीहरूले चाहिँ राम्रो फल दिने, अर्थात् उस रेखाको उस ग्रह स्वामी चाहिँ राम्रो दिएका छन्, राम्रै छन्, राम्रै प्रभाव गरिराखेका छन् भन्ने बुझिन्छ। हस् त आजको नयाँ विषयवस्तु हजुरहरू सामु यति नै। फेरि पनि नयाँ विषयवस्तुका साथ हजुरहरू सामु उपस्थित हुनेछु। जय शम्भो, राधे राधे।